Has not gotten up.
Hasn't he
Hasn't he gotten up?
Got up? Hasn't he got up भन्नुपर्ने होला, होइन?
Hasn't he got
ऊ अझै उठेको छैन। ऊ कहिले उठ्छ भन्दा के भन्ने? ऊ कहिले उठ्छ? ऊ कहिले उठ्छ?
When did he get up?
When does होला नि।
When does he get up?
When does he get up? So in this way, get up is used. Get up लाई हामीले सेन्टेन्समा प्रयोग गर्छौँ। When does he get up? Next one. त्यसै गरी हामीले get up पछि अर्को नेक्स्ट वर्ड के हुन सक्छ? Number 2.
Get down.
Get on, get out पनि हुन्छ नि, हैन?
Get out. Get out.
Get आउटको अर्थ के हुन्छ होला? हजुरले यो मिनिङ मात्र लेख्नुभयो हुन्छ, सेन्टेन्स नभए पनि मिनिङहरू। बाहिर निस्किनु। गेट आउट भनेको बाहिर निस्किनु। उनी कति बजे बाहिर निस्किन्छन्? उनी कति बजे बाहिर निस्कि
What time does he get out?
At what time does she get out? यहाँबाट बाहिर निस्किहाल भन्छ नि हामी। यहाँबाट बाहिर निस्किहाल, कहिलेकाहीँ रिसाउनु पर्यो हामी।
Get out from here.
Get out from here. Get out from here. Get out भनेको एउटा वर्ड हो। So get out from here. यहाँबाट बाहिर निस्किहाल। ऊ समयमै बाहिर निस्कियो। ऊ समयमै बाहिर निस्कियो भन्दा के भन्नु?
He got out in the time.
He got out in time. ऊ समयमै बाहिर निस्कियो भन्दा he got out in time. अनि समयमै बाहिर निस्कियो भन्नुभयो भने ऊ समयमै बाहिर निस्कियो। He got out in time. ऊ भन्दा हामीले बाहिर निस्कियो, got out समयमै भन्दा in time. In time, समयमै बाहिर निस्कियो। He got out in time. के ऊ बाहिर निस्कियो भन्दा के भन्छौँ हामीले? के ऊ बाहिर निस्कियो?
Did he get out?
Did he get out? ऊ भर्खरै बाहिर निस्किएको छ।
He has just
ऊ भर्खरै बाहिर निस्किएको छ भन्दा
got out. He has just
He has just
got out. He has just got out.
He has just got out. ऊ भर्खरै बाहिर निस्किएको छ भन्दा he has just got out. के ऊ बाहिर निस्कियो?
Did he?
Yeah. Did he get out from his office?
के तपाईँ अफिसबाट बाहिर निस्किनुभयो?
Did you get out from office?
Yes, did you get out from office? के तपाईँ घरबाट बाहिर निस्किनुभयो?
Did you get out from your house?
Yeah, did you get out from your house? यसरी हामीले बाहिर निस्किनु भन्दा सधैँ गेट आउट, गेट आउट मात्रै सुनेर आउँछौँ हामीले, तर त्यसो होइन। सधैँ नेगेटिभ सेन्स अथवा सधैँ आक्रोश व्यक्त गर्दा मात्रै गेट आउट प्रयोग हुँदैन। गेट आउट कुनै काम विशेषले घरबाट बाहिर निस्किनु भन्दा पनि हामीले get out. When will you get out from house? तपाईँ घरबाट कहिले बाहिर निस्किने? यस्तो सेन्समा नम्बर 2 गेट आउट। यसरी नम्बर 1मा हामीले get up, number 2 get out, number 3 get in. Get in भनेको के होला?
Get in down.
जानु अथवा प्रवेश गर्नु भन्छौँ हामी। ओके, कृपया समयमा कोठाभित्र जानुहोस्। कृपया
Get in time.
समयमा कोठाभित्र जानुहोस् भन्दा कसरी भन्ने? Please
Get in
get in the room in time.
time.
Please get in the room in time. कृपया समयमा कोठाभित्र जानुहोस्। Please get in the room in time. ल राधा म्याम, के उनी भित्र गइन् भन्दा के भन्ने म्याम? के उनी भित्र गइन्? Hello hello Radha ma'am.
हजुर sir, good evening.
Okay, good evening ma'am. के उनी भित्र गइन् भन्दा के भन्ने होला?
के उनी भित्र गइन् भन्दा आएन त सर, मलाई त भन्नु नै, सेन्टेन्स बनाउनु नै।
गइन् भन्नु।
Did she get in?
Did she
Did she
Get in.
get in?
Get in?
उनी कुन बेला भित्र गइन्? उनी कुन बेला भित्र गइन्?
When did get in?
Time. What time?
What time?
What time did she get in?
When did When did she get in नै भन्दा हुन्छ।
When?
When did
कहिले भन्दा when को प्रयोग गर्छौँ हामी।
Get in नै हुन्छ होला।
Did she get
कति बेला गइन् भनेपछि होइन sir?
When did she get in? कुन बेला, कति बेला, at what time, कति बजे भन्दा हामीले at what time भन्न सक्छौँ। When did she get in? के उनी भित्र गएनन्? के उनी अझै भित्र गएकी छैनन्? ल राधा म्याम, के उनी अझै भित्र गएनन्?
हजुर।
के उनी अझै, अक्षर त देखिरहेछ म्याम?
देखिरहेछ।
हजुर, मोबाइल
के उनी अझै भित्र गएनन्?
भिडियो पिन गर्नुभएको छ नि?
हजुर।
के उनी अझै भित्र गएकी छैनन्? गेटको सामान्यतया अब यो गेटलाई हामीले V1 र V2, V3मा, V2मा गटन पनि भन्न सकिन्छ, तर गेट, गट, गट पनि हुन्छ।
के उनी
यसमा GOTTON गटन पनि हुन्छ, गट पनि।
Did she हुन्छ सर यसमा? Did she?
Hasn't she got in?
ए गइनन् हो नि त नि।
V3मा पनि गट गर्नुभयो हुन्छ। गेट, गट, गट।
गइन।
पहिले त यसको हामीले
Hasn't she got in?
यो भर्ब थ्री होइन, भर्ब थ्री होइन सर, यो हो भर्ब फोर हो त? होइन नि, गइनन् भनेपछि।
हुन्छ म्याम, GETS gets. यो गेट
म हिजो आइनँ कि क्या हो, म पढिनँ कि क्या हो, त्यही भएर मलाई
होइन, आज भर्खर होइन म्याम, मैले यो आज गेट पहिलो दिन, पहिलो हामी यो भर्बमै भएकोले भर्बबाट कसरी सेन्टेन्स बन्छ भनेर यो फर्स्ट फर्स्ट टाइम हो।
कन्फ्युज भइरहेको। हजुर।
यस्तो हो म्याम, जस्तो गेट इन भनेको भित्र जानु अथवा प्रवेश गर्नु। जस्तो हामी गेट अप बनायौँ, त्यसपछि गेट आउट अनि गेट इन।
हजुर। प्रवेश गर्नु।
फ्रेजल भर्ब भनेको यो गेटभन्दा पछाडि अरू कहिलेकाहीँ प्रिपोजिसन आउन सक्छ अथवा अरू वर्ड पनि आउन सक्छ, होइन? यस्तो अवस्थामा यसको मिनिङ के हुन्छ?
हजुर।
जस्तो गेट अप भनेको बिहान उठ्नु, ओछ्यान छोड्नु।
गेट अप भनेको हजुर उठ्नु।
गेट आउट भनेको बाहिर निस्किनु। गेट इन भनेको
बाहिर जानु। गेट इन भनेको भित्र आउनु, प्रवेश गर्नु।
के उनी अझै भित्र गएकी छैनन् भन्दा hasn't she
Hasn't she
Hasn't she got in yet?
Got in.
Got in
She got in? के उनी अझै भित्र गएकी छैनन् भन्दा हामीले यस्तो जानु, उनले अझै प्रवेश गरेकी छैनन्।
yet?
के उनीहरू हलमा अझै प्रवेश गरेका छैनन्? फिल्म हल भन्छ नि हामी, होइन?
हजुर।
के तिनीहरू अझै हलमा गएका छैनन्? के तिनीहरू
They haven't. Haven't they got in yet in the
अझै हलमा प्रवेश गरेका छैनन् भन्दा कसरी भन्ने? Hasn't she got in yet? Hasn't she got in yet? के उनी अझै भित्र गएकी छैनन्?
Haven't they got in
तिनीहरू अझै हलमा प्रवेश गरेका छैनन्? Haven't they
Haven't they got in
got in the hall अथवा
in the hall, in the hall yet?
In the hall yet? Haven't they got in the hall yet? हलभित्र पुगेका छैनन्?
तिनीहरू अझै हलमा प्रवेश गरेको छैन भन्दा hasn't they got in the hall yet?
तिनीहरू अझै हलमा प्रवेश गरेका छैनन्। तिनीहरू हलमा प्रवेश गर्दैछन्। तिनीहरू हलमा प्रवेश गर्दैछन् भन्नु पर्यो। के भन्ने हो?
They are getting in the hall.
अब यहाँ चाहिँ इन्टु लगाउनु पर्छ।
Like
They are getting भनेपछि त motion.
They are getting in
They are getting getting in hall.
Are getting into the hall.
Into the hall.
Into the hall.
They are getting into the hall. यसरी they are getting भन्दा यो मोसन हुने भएकोले हामीले इन्टुमा, they are getting into the hall. तिनीहरू पार्कमा प्रवेश गर्दैछन्।
They are getting in the park.
They are getting
They are getting into the park.
To the park.
तिनीहरू पार्कमा प्रवेश गर्दैछन् भन्नु पर्यो हामीले। तिनीहरू भन्दा के भन्नु पर्यो? दे भन्नु पर्यो।
They.
कहाँ प्रवेश गर्दैछन्? पार्कमा।
पार्कमा।
भनेपछि यो मोसन भयो नि, यहाँ चाल भयो नि, होइन र? तिनीहरूलाई हामीले दे भन्छौँ इङ्ग्लिसमा। प्रवेश गर्दैछन् भन्दा are getting, are getting SVO त मिलाउनै पर्यो। They subject, are getting verb, पार्कमा भन्दा अब इन्टु the park. पार्कमा भन्दा यो ओमा गयो, एसभिओमा, अब्जेक्टको स्थानमा।
They are getting into the park.
Getting into the park.
Getting into the park.
पार्कमा प्रवेश गर्दैछन्। They are getting into the park. के तिनीहरू पार्कमा प्रवेश गर्दै छैनन्? ल, नेगेटिभ इन्टरभ्यू। के तिनीहरू पार्कमा
They are
प्रवेश गर्दै
Aren't they getting into
They are aren't they
Aren't they getting into the park?
Into the park?
अब हामीले अब आरन्ट गर्नुपर्छ, होइन? आरन्ट गर्दै
हजुर। Aren't they
Aren't they
into the park?
Getting.
Getting aren't
A getting getting
into the park. Aren't they getting into the park? के तिनीहरू पार्कमा प्रवेश गर्दै छैनन्?
Aren't they गर्नुपर्छ। Aren't they getting into the park? यसरी तिनीहरू पार्कमा प्रवेश गर्दैछन्। They are getting into the park. तिनीहरू पार्कमा प्रवेश गर्दै छैनन् भन्दा they are not getting into the park. के तिनीहरू पार्कमा प्रवेश गर्दैछन् भन्दा are they getting into the park? के तिनीहरू पार्कमा प्रवेश गर्दै छैनन् भन्दा aren't they getting into the park? यसरी के तिनीहरू पार्कमा प्रवेश गर्दै छैनन्, यस्तो हुन्छ। यसरी हामीले गेट इनको प्रयोग गर्छौँ। गेट इन, गट इन हुनसक्छ, गट इन, गेटिङ इन, यो परिस्थिति अनुकूल हुन्छ। Number 4, get on. Get on भनेको के होला ल?
Get on.
Get on.
के हो यो? पाउनु?
आउनु।
गेट अन भनेको पाउनु है। गेट पाउनु।
चढ्नु।
हामीले जिटी गेट छ भने पाउनु भन्ने हुन्छ। I get a book, I got a book, मैले किताब पाएँ। I have got a book, I have gotten a book भन्ने गरिन्छ। अझै चढ्नु, बसेर बस, ट्रेन, साइकलहरूमा चढ्नुलाई हामीले बस, ट्रेन, यस्तो यातायातको साधनमा बस, ट्रेन, साइकल आदिमा चढ्नु भन्दा हामीले गेट अन।
चढ्नु।
जस्तो यदि प्रेजेन्ट कन्टिन्युसमा छ भने यो मोसन जनाउँछ। जस्तो हामी बसमा चढ्दैछौँ भन्नु पर्यो। हामी बसमा चढ्दैछौँ।
We are getting on into the bus.
Onto लगाउनुपर्छ।
Onto.
We are
We are getting onto the bus.
We are getting
onto onto the bus.
Onto the bus.
We are getting onto the bus. Yeah.
Onto the bus.
Onto भनेको होला
Motion.
Are getting छ नि त, होइन र? We are getting छ नि त। त्यस कारण we are getting onto the bus. We are getting onto the bus. Hello, नै के भयो?
Into the bus.
त्यो बिहान कुरा भएको थियो, एकछिन उठौँ उसमा त भएन। हो र। ओके, हामी बसमा चढ्दैछौँ, हामी बसमा चढ्दैछौँ। We are getting onto the bus. के तपाईँ बसमा चढ्दै हुनुहुन्छ भन्दा के भन्ने?
Are you getting onto the bus?
Are you getting
Getting on the bus. Onto the
bus. Are you getting onto the bus?
On.
Okay, के तपाईँ बसमा चढ्दै हुनुहुन्छ? Are you getting onto the bus भन्नु पर्यो। ओके, अब यदि मोसन जनाएन, प्रेजेन्ट कन्टिन्युस छैन, are you getting onto the bus, त्यो त प्रेजेन्ट कन्टिन्युसमा हुँदा मोसन भयो। जस्तो म बसमा चढ्छु अथवा म बसमा चढ्दैछु। म बसमा, जस्तो I am going to get on a bus अथवा I will get on a bus. म बसमा चढ्नेछु अथवा म ट्रेनमा चढ्नेछु भन्नुपर्दा यहाँ अन टु लगाउनु, चढ्नेछु भन्नु पऱ्यो भने के भन्नु पऱ्यो?
Get.
I will get
I will get on the bus.
On the train अथवा on a, sorry, on a bus. I will get on a bus. म बसमा चढ्नेछु। I will get on a bus. यसरी म बसमा चढ्नेछु भन्दा I will get on a bus. यसरी गेट अन भनेको चढ्नु। Please get on my bike. कृपया मेरो बाइकमा चढ्नुहोस्। मेरो बाइकमा चढ्नुहोस् कसरी भन्न सक्छौँ हामी? कृपया मेरो बाइकमा
Please.
अथवा कृपया यो बाइकमा चढ्नुहोस्।
Get on. Get on my bike.
Please get on my bike. कृपया मेरो बाइकमा चढ्नुहोस् भन्दा please get on my bike अथवा please get on this bike. कृपया यो बाइकमा चढ्नुहोस्। Please get on his bike. कृपया उसको बाइकमा चढ्नुहोस्। यस्तो अवस्थामा पनि हामीले बस, ट्रेन, साइकल, बाइकमा भन्दा पनि हामीले गेट अन भन्न सक्छौँ। Please get on his bike. अब त्यसरी झर्नु भन्दा हामीले फेरि गेट अफ भन्छौँ। ओर्लनु भन्दा गेट डाउन। अब हामीले गेट अन भनेको त चढ्नु भयो होइन। यसैमा हामीले जस्ट अपोजिट यसलाई के भन्न सक्छौँ नम्बर 5मा get off.
Get off.
Get off भन्ने बित्तिकै फेरि हामीले यसैमा झर्नु भन्ने अर्थ लागिहाल्छ। Get off, get off OFF off, झर्नु, not OF, get off झर्नु। जस्तो कृपया मेरो बाइकबाट झर्नुहोस् भन्नु पर्यो। कृपया मेरो बाइकबाट झर्नुहोस् भन्दा के भन्ने?
Please get off from my bike.
Please get off my bike.
Please get off
Get off.
My bike, okay.
my bike.
Please get off my bike. Okay. बसबाट को झर्यो भन्नु पर्यो ल। बसबाट को झर्यो?
Who got off from?
Who got off the bike?
बसबाट को झर्यो?
Who got off from bus?
Who got
Got off the bus. Who got off the bus? बसबाट को झर्यो? ओके, तपाईँ किन बसबाट झर्नुभयो?
Why did you get off the bus?
तपाईँ किन बसबाट झर्नुभयो भन्नु पर्यो भने तपाईँ
Why did you get off the bus?
किन भन्दा हामीले why
Why did you
झर्नुभयो भन्दा तपाईँ
get off?
Get off.
झर्नुभयो भन्दा did you get off?
Why did you get off?
Why did you get off? Why भनेको किन, why भनेको किन, did you get भनेको तपाईँ झर्नुभयो, off the bus बसबाट। Why did you get off bus? बसबाट किन झर्नुभयो? कृपया मेरो बाइकबाट झर्नुहोस् भन्दा कृपया प्लिज झर्नुहोस् भन्दा हामीले गेट अफ, मेरो बाइकबाट भन्दा my bike. Please get off my bike. यसो चाहिँ get off from my bike यस्तो भन्नु परेन। Please get off my bike, कृपया मेरो बसबाट, sorry, get off my bike, कृपया मेरो बाइकबाट झर्नुहोस्। यो अफले नै प्रिपोजिसनको काम गरिरहेको छ। बसबाट को झर्यो भन्दा who got off from the bus भन्नु परेन, who got off the bus. यो अफले नै प्रिपोजिसनको काम गरिरहेको छ।
जसरी तपाईँ किन बसबाट झर्नुभयो भन्दा why did you get off the bus?
Did you get off the bus?
हामीले छुट्टै फ्रमको आवश्यकता भएन। We don't need from here. Why did you get off the bus? अरू के के भन्न सक्छ होला? ल जगत sir, are you here? ल हाम्रो Rambahadur sir, you can also speak please. Rambahadur Rana हुनुहुन्छ। के हुन्छ होला? नम्बर 6, गेटको पछाडि अर्को के आउन सक्छ? गेट अवे भन्ने आउन सक्छ।
Get away.
Get away, भाग्नु,
भाग्नु,
टाढा जानु।
टाढा जानु।
अवे भनेको त टाढा हो नि, होइन?
Yes.
Okay, अब यो अवे भनेको प्रिपोजिसन त होइन, यो एकदम फ्रेजल भर्ब भयो।
Phrasal.
त्यो ऊ घरबाट टाढा गयो। He got away
Away
from home, From house.
the house.
ऊ घरबाट टाढा गयो। तिमी हिजो किन भाग्यौ भन्नु पर्यो कसैलाई। तिमी हिजो किन भाग्यौ?
Why did you get away yesterday?
Yesterday.
Why did you get away?
तिमी हिजो किन भाग्यौ? कहीँबाट, कुनै कार्यक्रमबाट भाग्नु, कुनै कार्यक्रमबाट टाढा जानु। किन भन्दा why, why, okay, why. त्यसै गरी तिमी भाग्यौ भन्दा why did you get away? तिमी किन भाग्यौ? तिमी भाग्यौ, why did you get away? हिजो भन्दा के भन्ने हामीले? Yesterday. Why did you get away yesterday? Why, किन, why did you get away, तिमी भाग्यौ हिजो भन्दा हामीले के भन्यौँ? Yesterday. Then why did you get away yesterday? भाग्नु अथवा टाढा जानु। म टाढा जान चाहन्न भन्दा के भन्ने? म भाग्न चाहन्न अथवा म टाढा जान चाहन्न।
I don't want to get away.
I don't want to get away. म टाढा जान चाहन्न। I don't want to get away. I don't want to get away from you. म टाढा जान चाहन्न। I don't want to get away. म टाढा जान चाहन्न। अरू के हुन्छ होला? गेटसँग गेट अलङ। गेट अलङ भन्नाले हामीले के बुझ्छौँ?
Home.
Get along.
Home. लामो समय।
सर, म टाढा जान चाहन्न भन्दा के पो थियो?
अलोन एक्लै भन्ने होला यो।
Along, along.
Along.
एलओएन।
लामो समयपछि।
अलङ।
अलङ।
खासमा अलङ भनेको हुँदै भन्ने अर्थ लाग्छ। जस्तो the bus is running along the road, एकदम स्ट्रेट रोड छ भने,
गेट अलङ।
एकदम फोर लेनको स्ट्रेट रोड छ भने the bus is running along the road भन्छौँ हामीले।
अलङ।
होइन, के भन्छौँ?
लङ रोड भएर।
लङ, यस्तो स्ट्रेट रोड छ भने।
Straight road.
त्यो बाटो हुँदै कहीँ जानु।
यस्तो स्ट्रेट रोडमा मानौँ यस्तो बस दौडिरहेछ होइन,
हजुर।
स्ट्रेट छ भने बाटो, यस्तो स्ट्रेट बाटोमा the bus is running along the road.
Along the road.
यस्तो the bus is running, RUNNING, running along the road भनिन्छ। यस्तोलाई खासमा अलङ भन्छ। The bus is running along the road भन्छ।
Along
हामीले गेट अलङ भनेको त साथ दिनु भन्ने अर्थ लाग्छ। साथ दिनु, साथ दिनु, कसैलाई साथ दिनु। ओके, जस्तो why don't you get along me, तिमी मलाई किन साथ दिन्नौ, तिमी मलाई किन साथ दिँदैनौ भन्दा के भन्ने?
Don't get along.
Why don't you get along me? तिमी मलाई किन साथ दिँदैनौ?
Why don't you get
along me?
Along me?
Why don't you get along me? तिमी मलाई किन साथ दिँदैनौ? जस्तो तिनीहरूले मलाई साथ दिइरहेका छन्, तिनीहरूले मलाई साथ दिइरहेका छन् भन्दा के भन्ने?
They are getting along me.
तिनीहरूले मलाई साथ दिइरहेका छन्। They are getting along me. They are getting along.
They are getting.
यसरी गेट अलङ भनेको साथ दिनु। They are getting.
Support र गेट अलङ उस्तै उस्तै हुन्छ कि सर अर्थ सर?
गेट अलङ भनेको सपोर्ट, गेट अलङ भनेको सपोर्ट, साथ दिनु। जस्तो you are supporting me भन्नु र you are getting along me भन्नु एउटै भयो, यो फ्रेजल भर्ब भयो।
You are supporting me भन्नु र अलङ मी भन्ने एउटै हो सर?
त्यसरी अर्को के होला ल? गेट हामीले प्रयोग गरिराख्ने नम्बर 8 के होला? के होला? Get well.
Well.
Get well.
सन्चो।
गेट वेल सुन भन्छ त्यस्तै सर।
सन्चो हुनु।
Get well soon.
ऊ छिटै निको हुँदैछ, ऊ छिटै सन्चो हुँदैछ। हामी गेट वेल सुन भनिरहेको हुन्छौँ नि, ऊ छिटै सन्चो हुँदैछ। Is
He is getting well soon.
Well soon. Yeah. He is getting well soon. ऊ छिटै सन्चो हुँदैछ। के उनी सन्चो भइन् भन्दा के भन्ने?
Did she get well?
Did she get well? Yeah. Did she
Did she get well?
Did she get well? के उनी सन्चो भएकी छैनन्? के उनी अझै सन्चो भएकी छैनन्?
Hasn't she got well yet?
Yeah. के उनी अझै सन्चो भएकी छैनन् भन्दा हामीले hasn't she
She got well yet?
she Got well yet? Hasn't she got well yet? के उनी अझै सन्चो भएकी छैनन्? यसरी गेट वेल। कहिलेकाहीँ हामीले गेट वेलको ठाउँमा ओभर पनि भन्नुपर्छ। ओके, गेट वेलको ठाउँमा हामीले के पनि भन्न सक्छौँ त? Get over. जस्तो ऊ छिटै सन्चो, he will get over soon पनि भन्न सक्छौँ हामीले। He will get over soon, होइन? जस्तै ऊ किन सन्चो भएन, ऊ किन सन्चो भएन भन्दा हामीले गेट वेल अथवा get over, why didn't he get over यस्तो भन्न पनि सक्छौँ हामीले। Why didn't he
Get well.
get over? Not only get well, but you can use get over, okay? Get over.
ऊ किन सन्चो भएनन्? Why didn't he get well over?
ऊ सन्चो हुँदैछ, ऊ सन्चो हुँदैछ भन्नु पर्यो भने he's getting over.
When
Getting over. झट्टै हेर्दा ऊ उठ्दैछ जस्तो देखिन्छ नि, होइन? गेटिङ अप भनेको उठ्नु हो, गेट अप भनेको उठ्नु, गेटिङ ओभर भनेको सन्चो ठिक हुनु, ऊ ठिक हुँदैछ।
जस्तै मलाई अब सन्चो हुँदैछ, I am getting well over भन्ने हुन्छ sir.
I am getting well over त भएन, कि गेटिङ वेल भन्नु पऱ्यो कि त I am getting over मात्रै। I am getting over भनेको म ठिक हुँदैछु अथवा मलाई सन्चो हुँदैछ भन्दा I am getting over भन्न सकियो। त्यसै नेक्स्ट वान नम्बर 9, गेटको पछाडि अक्रस, सम्झाउनु।
Get across.
तपाईँको भाइलाई सम्झाउनुहोस्, कृपया तपाईँको भाइलाई सम्झाउनुहोस्, कृपया तपाईँको भाइलाई सम्झाउनु।
he across your brother.
Get across
Get across your
your brother, यस्तो सेन्समा गेट अक्रसको प्रयोग हुन्छ। कृपया तपाईँको भाइलाई सम्झाउनुहोस् भन्नु पर्छ हामीले। कृपया तपाईँको भाइलाई सम्झाउनुहोस्, please get across your brother, सम्झाउनु। मलाई सम्झाउनु पर्दैन, मलाई सम्झाउन आवश्यक छैन, मलाई सम्झाउन आवश्यक छैन भन्दा के भन्ने?
Do not need get
Not
is not need is not necessary to
get
get across.
across, it is not necessary to get across me. मलाई सम्झाउन आवश्यक छैन। It is not necessary to get across me. उसलाई किन सम्झाएनौ? उसलाई किन सम्झाएनौ भन्दा के भन्ने?
Why didn't he get
Didn't you
Why didn't you get across?
get across him? उसलाई किन सम्झाएनौ? Why didn't you get across him? अब next get across number 9. ल, फर्स्टमा हामीले के लेख्यौँ? गेट अप, होइन?
Get up,
गेट अप भनेको उठ्नु। सेकेन्डमा get out,
get out,
बाहिर निस्किनु। त्यसपछि के लेख्यौँ?
get in,
जानु, प्रवेश गर्नु।
Get out, get in.
चढ्नु।
Get away.
Get on.
Get away भाग्नु, गेट अलङ साथ दिनु, गेट ओभर well ठिक हुनु, Get across.
Get सन्चो हुनु। Get across.
Get away. Get well.
Get along.
Get across.
Get by भनेको के होला?
Get by.
काम चलाउनु भन्छौँ नि हामीले, काम चलाउनु अथवा अर्को के भन्छ, गुजारा गर्नु भन्छौँ नि हामी, गुजारा गर्नु।
Get by.
हजुर, काम चलाउनु। ओके, अब काम चलाउनु, गुजारा गर्नु भनेको कस्तो? यो पैसाले काम चलाऊ। Get by this money. Okay, get by this money भनेको यो पैसाले काम
Get by this money.
हजुर, मैले थोरै पैसाले मैले थोरै पैसाले काम चलाइरहेको छु। मैले थोरै पैसाले गुजारा गरिरहेको छु अथवा काम चलाइरहेको छु।
I'm getting by a little money.
म थोरै पैसाले गुजारा गरिरहेको छु। I am getting by, I am getting
By little money.
Money.
I am getting
हजुर, I am getting by little money.
By little
मैले थोरै पैसाले गुजारा गरिरहेको छु।
Little money.
तपाईँले कसरी काम चलाइरहनु भएको छ? How are you getting by?
How are you getting?
How are you getting By?
by?
I am getting by. I am getting by some money. I am getting by what I produce अथवा we are getting by what we produce. हामी जे उत्पादन गर्छौँ त्यसैले हामीले गुजारा चलाइरहेका छौँ, काम चलाइरहेका छौँ। ओके, यसरी हामीले यो पैसाले काम चलाऊ भन्नु पर्यो। Get by this money, मैले थोरै पैसाले गुजारा गरिरहेको छु। I am getting by little money. तपाईँले कसरी काम चलाइरहनु भएको छ? How are you getting by? काम चलाऊ। यो पानीले काम चलाऊ भन्दा के भन्ने? Get by this water.
Get by this water.
Get by this money. यो पैसाले काम चलाऊ भन्दा गेट बाई this money. यो पानीले काम चलाऊ भन्दा गेट बाई this water. यो ढुङ्गाले काम चलाऊ, गेट बाई this stone. यो गहनाले काम चलाऊ, get by this jewellery. यो प्यान्टले काम चलाऊ, गेट बाई this shirt. यो सर्टले काम चलाऊ। यो साबुनले काम चलाऊ, get by this soap.
Get by this.
यस्तोमा गेट बाईको प्रयोग हुन्छ। काम चलाऊ।
Get by this water. Get by this
काम चलाऊ।
Stone.
Get by this money, यो पैसाले काम चलाऊ।
By this money. Get by this.
Get by this stone, यो ढुङ्गाले काम चलाऊ। गेट बाई this jewellery, यो गहनाले काम चलाऊ।
Get by this shirt.
Get by this soap, यो साबुनले काम चलाऊ। यस्तो हुन्छ गेट बाई। काम चलाऊ भन्दा हामीले get by. Why don't you get by this money? तिमी यो पैसाले किन काम चलाउँदौ? त्यस्तो पनि भन्न सकियो। Why don't you get by this water?
यो पानीले किन काम चलाउनु भयो? यसरी गेट बाई भनेको काम चलाउनु, गुजारा गर्नु। अर्को के हुन सक्छ? नम्बर 11, गेट ब्याक भन्छौँ नि हामी। गेट ब्याक भनेको गेट ब्याक फिर्ता आउनु। ओके।
सर।
फिर्ता।
हजुर।
यो भिडियो ब्याच 7मा पनि हालिदिनु ल, सेन्ड गरिदिनु ल।
किन म्याम?
होइन, राम्रो लाग्यो कि गेटको बारेमा मैले पनि बुझेकै थिइनँ कि।
आउँछ म्याम, ब्याच 7मा पनि पढ्छौँ हामी, त्यहाँ पनि राख्नु।
भिडियो पनि हालिदिनु न।
हस् हस्, ओके।
हस्।
कृपया।
बाइचान्स त्यो आमा बाउ तलमाथि भयो भने त्यो 10 लाख रुपियाँ यो बच्चाले पाउँछ। त्यो भयो। त्यसपछि अनि 10 लाख।
ओके ओके, ल जगत सर, कृपया।
कताको साउन्ड आयो? कृपया समयमै फिर्ता आउनुहोस् भन्दाखेरि
के भन्ने हो?
Please
Get back on time है।
Get back on time हुन्छ होला।
Get back on time. तिमी समयमै किन फिर्ता आउन्नौ? तिमी समयमै किन फिर्ता आउन्नौ? फिर्ता आउँदैनौ।
Please get back in time, on time.
किन फिर्ता आउँदैनौ? Why?
Why don't you get back on time?
Why don't you
In time. Get back in time.
On time. On time भनेको ठ्याक्कै तोकिएको समय।
In time.
Time भनेको त्यो समय अगाडि। Why don't you get back? Why don't you get back on time? तिमी समयमै किन फिर्ता आउँदैनौ? हामी घर फिर्ता आउँदैछौँ।
You
We are getting back at home.
Get back.
We are getting back home.
Home.
We are getting back home. Getting back home. We are getting back home. हामी घर फिर्ता आउँदैछौँ भन्दा हामीले we are getting back home. यसरी फिर्ता आउँदैछौँ, are getting back, we हामी, होम घर। अरू के हुन सक्छ? गेट थ्रु के होला? गेट थ्रु भनेको के होला? थ्रु भनेको त हुँदै हो, जङ्गल हुँदै, थ्रु the forest, गाउँ हुँदै हुँदै, थ्रु the village, यस्तो है। जस्तो THROW भन्ने हुन्छ एउटा थ्रो। थ्रो भनेको फ्याँक्नु।
R O U
अर्को THROUGH through भनेको हुँदै।
थ्रु भनेको फ्याँक्नु।
खासमा थ्रु भनेको कस्तो हो भने एउटा भागबाट भएर अर्को भागमा निस्किनु भनेको थ्रु हो। जस्तो यहाँबाट भएर यताबाट निस्किनु भनेको के हो? थ्रु हो। थ्रु।
थ्रु my side भन्छ नि, my through भन्छ, त्यस्तै छ।
My side त्यो पनि भन्ने खास थ्रु भनेको यस्तो, यो झ्याल छ भने यहाँबाट केही बाहिर गयो भने यो थ्रु भन्छ।
my through. हजुर।
थ्रु। यस्तोमा थ्रु। थ्रु भनेको हुँदै। हामी काठमाडौँ जाँदा कहाँदेखि जान्छौँ? जस्तो यहाँ नारायणगढ छ हो, यो के हो?
लुम्बिङ हुँदै।
Mulin.
हामी नारायणगढ छ हो।
लुम्बिङ हुँदै।
Okay.
We are entering.
We are into through Mugling.
जस्तो मानौँ, जस्तो हामी नारायणगढबाट मानौँ, यहाँ नारायणगढ छ हो, अनि यहाँदेखि यहाँ के छ? मुगलिन छ मानौँ, यहाँ काठमाडौँ छ। सपोज यस्तो छ मानौँ, यहाँ के छ? काठमाडौँ छ। यहाँ के छ? मुगलिन छ। यहाँ नारायणगढ छ। Okay, Narayangarh, Mugling, Kathmandu. We go Kathmandu through Mugling. Mugling नभएर सिधै काठमाडौँ जान सकिन्छ त? सकिँदैन। त्यसैले के हामीले we go to Kathmandu through what?
सकिँदैन।
Through Mugling. यस्तोमा थ्रु हो। थ्रु भनेको हुँदै। We go to KTM through Mugling. हामी मुगलिन हुँदै केटिएम जान्छौँ। त्यस्तो भनेको थ्रु हो। एक ठाउँबाट जाने क्रममा बिचमा कुनै एउटा ठाउँ अर्को ठाउँ क्रस गरेर मात्रै अनि यहाँ आउन सकिन्छ नि त, त्यस्तोलाई भन्छ through. We go to KTM through Mugling. जस्तो यहाँनिर वन छ, ओके, यस्तो वनको बिच हुँदै जानु पर्यो। यहाँ मानौँ के छ? स्कुल छ अर्को साइडमा, यहाँ गाउँ छ। अब यो गाउँको केटाहरू यो जङ्गलको बाटो हुँदै कहाँ जान्छन्? स्कुलमा जान्छन्। Okay, students go to school,
Through the jungle.
students go to school through a jungle, through the jungle अथवा through a jungle.
Through.
Students go to school through हुँदै कसरी जान्छन्? थ्रु अ जङ्गल, जङ्गल हुँदै। त्यस्तो थ्रु भनेको हुँदै। झ्यालबाट ढुङ्गा नफाल भन्दा के भन्ने?
Don't throw. Don't throw.
झ्यालबाट
Don't throw
Don't throw out.
the window.
Don't throw a stone
Through the window. Don't throw stone through a
through the window. त्यस्तो भन्ने। Don't throw भनेको नफाल, अ स्टोन भनेको ढुङ्गा, थ्रु the window भनेको झ्यालबाट। एउटा सतह भएर अर्को सतहमा केही चिज फ्याँक्नु अथवा पुर्याउनुलाई थ्रु भन्छ। किनभने जब when talk about window, जब हामीले झ्यालको कुरा गर्छौँ नि, जब हामीले झ्यालको कुरा गर्छौँ, यो कोठाभित्रको सतह एउटा हुन्छ, बाहिरको सतह अर्को हुन्छ। त्यसरी एउटा सतहबाट अर्को सतहमा फाल्नुलाई के भन्छ? थ्रु भन्छ। हामीले यस्तो पहिला पहिला हट बनाउँथ्यौँ नि, होइन? यसरी यस्तो बनाउँथ्यौँ नि, हो यही हो थ्रु भनेको, होइन? यहाँदेखि निस्केर अर्कोतिर जान्छ भने यो के हो? थ्रु हो। एक भागबाट अर्को भागमा निस्किने थ्रु। जस्तो अघि हामीले नारायणगढबाट काठमाडौँ जाँदा बिचमा थ्रु मुगलिन भन्यौँ नि हामीले, यो थ्रु भनेको एक भागबाट गएर अर्को भागमा जानु भनेको थ्रु। अब हामीले through, get through, get through भनेको सफल हुनु अथवा केही काम पुरा गर्नु। जब मुगलिन काटियो भने सफल भइयो, कृष्णवीरको पहिरो काटियो भने बर्खामा अब काठमाडौँ पुगिन्छ भन्ने हुन्छ नि, हो, त्यस्तै गेट थ्रु भनेको सफल हुनु अथवा कुनै काम पुरा गर्नु।
है। हामीले त्यो काम पुरा गर्यौँ, हामीले त्यो काम सफल गर्यौँ अथवा पुरा गर्यौँ।
Got through.
We got through that work.
That
Got through, पुरा गर्यौँ। ऊ आफ्नो परीक्षामा सफल भयो।
He got through on his exam.
He got through his examination. He got through his examination. सफल भयो। के तिमी परीक्षामा सफल भएनौ?
Didn't you get through
Didn't he through the exams?
your examination?
के उसले आफ्नो काम पुरा गरेन अथवा के तिमीले आफ्नो काम पुरा गरेनौ?
Doesn't
के तिमीले
Didn't you to get through?
आफ्नो काम पुरा गरेनौ? Didn't you
Get through.
get through your work?
Complete.
Get through पुरा गरेनौ भन्दा didn't you get through भयो। नेक्स्ट अर्को के होला?
Examination.
कति रहेछ गेटको हेर्नु त, गेट थ्रु।
How?
ल, गेट डाउन भनेको तल झर्नु, गेट अफ भनेको ठ्याक्क छुट्टिनु हो, तर भर्याङबाट तल झर्नु भनेको गेट डाउन। अब गेट डाउन र गेट अफ फरक कुरा हो। गेट डाउन भनेको तल झर्नु, तल झर्नुलाई गेट डाउन भन्छ। गेट अफ भनेको त कस्तो हो? छुट्टिनु हो। गेट अफ भनेको कस्तो? तल झर्नु नै हो यो पनि, तर के गर्नु? यो पनि गेट अफ भनेको तल झर्नु हो, तर यसमा के हुन्छ? छुट्टिनु, अलग हुनु। जस्तो घोडाबाट तल झर्नु र सिँढीबाट तल झर्नुमा के फरक छ? घोडाबाट तल झर्नु र पहाडबाट तल झर्नुमा के फरक छ? घोडाबाट तल गेट अफ,
पहाडबाट
ढिलो आयो भनेपछि
गेट डाउन भनेको
आफूले
पहाडबाट झरिरहनु पर्यो, घोडाबाट एकैपल्ट झरेको।
अनि म त त्यहाँ 5:30 6 बजे गएर 7:30मा आइसक्नु।
घोडाबाट तल झर्नु भनेको घोडासँग छुट्टिनु हो, होइन र? अलग हुनु हो। पहाडबाट तल झर्नु भनेको पहाडबाट छुट्टिनु हुँदैन, बिस्तारै झर्ने काम हुन्छ। त्यस कारणले जस्तो he is getting off, he is getting dot dot the horse, यहाँ के हुन्छ? He is getting dot dot the tree, के होला यो? दुईटामा कहाँनिर अफ, कहाँनिर डाउन होला?
माथि चाहिँ अफ होला, मुनि डाउन सर।
यहाँ चाहिँ डाउन भयो,
Getting off the
getting off the horse, यो भनेको छुट्टिनु हो। जस्तो he is getting off the bus हुन सक्छ, त्यो बसबाट छुट्टिने बेला टक्क बसबाट तल खुट्टा झार्यो नि, he is getting off the bus हुन सक्छ, तर he is getting down the hill, यस्तो अवस्थामा हामीले के भन्नु पर्यो? Getting down. She is getting off the lift हुन्छ कि getting down?
Left.
गेटिङ डाउन the lift होला, होइन?
डाउन हुन्छ होला।
गेटिङ डाउन the lift, माथिबाट झर्दैछ भने लिफ्ट, अब लिफ्टबाट बाहिर निस्किँदाखेरि गेटिङ अफ the lift पनि भयो। फेरि लिफ्ट छोडेर अगाडि बढ्यो भने त now she is getting off the lift भन्नु पऱ्यो। लिफ्टबाट माथिबाट झर्दैछ भने गेटिङ डाउन भयो, लिफ्ट छोड्नु पर्यो भने गेटिङ अफ भयो। She is getting off the, सामान्यतया अब छोटो छुट्टिने, जस्तो I am getting off my bike, म बाइकबाट झर्दैछु भन्दाखेरि त्यहाँ डाउन हुँदैन। अब म रुखबाट झर्दैछु, म भर्याङबाट झर्दैछु, I am getting down the ladder, म भर्याङबाट चढ्दै झर्दैछु, ल भर्याङको बिचैमा आइपुगेको छ, त्यहाँ गेटिङ अफ भनेर त भएन, होइन? जस्तो अब यस्तो छ मानौँ, के छ यो भर्याङ छ, के छ, कस्तो हुन्छ भर्याङ, होइन? अब यस्तो छ भने, होइन, यस्तो खालको भर्याङ छ भने अब मान्छे यसरी माथिबाट चढ्दै झर्दै आइरहेछ भनेपछि यहाँनिर यहाँ आएको छ भने के भयो? यो यहाँनिर आउँदा के भयो? त्यो भयो के भयो? गेटिङ डाउन भयो, होइन र? He is getting down the ladder अथवा स्टेयर्स पनि के भन्छ होला, स्टेयर्स पनि भन्छ क्या। त्यसै गरेर अब यहाँबाट झर्नु पऱ्यो भने यहाँनिर गेटिङ अफ हुनसक्छ, अन्यथा के हुन्छ? गेटिङ डाउन हुन्छ। He is getting down the ladder. He is getting down the ladder. त्यो भर्याङबाट झर्दैछ, गेटिङ डाउन। अब छुट्टिनु पर्यो भने गेटिङ अफ। त्यसपछि गेट डाउन, गेट अराउन्ड भन्ने हुन्छ नि, के हो?
Around.
Get around, last 14 number, get around. Around भनेको वरिपरि चारैतिर हो। समस्याको समाधान खोज्नुलाई भन्छ यसलाई, समस्याको समाधान खोज्नु अथवा यताउता केही कुरा खोज्नु, यताउता खोज्नुलाई पनि के भन्छ? गेट अराउन्ड भन्छ। समस्याको समाधान खोज्नु अथवा यताउता घुम्नु, यताउता घुम्नु। तपाईँ यताउता किन घुमिरहनु भएको छ? तपाईँ यताउता किन घुमिरहनु भएको छ?
Are you getting around?
Oh.
तपाईँ यताउता
Why are you getting around here and there?
Why are you getting around?
Why are you getting? Why are you getting around?
Why are you getting around here? भन्न पनि सकियो। म यो समस्याको समाधान खोज्दैछु। म यो समस्याको समाधान खोज्दैछु।
Getting around.
I am getting around this problem. म समस्याको समाधान खोज्दैछु। I am getting around this problem. Getting around. समस्याको समाधान खोज्दैछु। 15, गेट इन्टु भनेको के होला? Get into, get into,
Get into.
Get into, मन लगाउनु। Please get into your work. कृपया आफ्नो काममा मन लगाउनुहोस्। काममा मन लगाउनुहोस्।
Get in your duty, get into your work. Please get into your work. आफ्नो काममा लागि पर्नुहोस् भन्छु नि हामी। Get into your work. Please पढाइमा मन लगाउनुहोस्। कृपया आफ्नो पढाइमा ध्यान देऊ। कृपया आफ्नो पढाइमा मन लगाउनुहोस्। Please get into your study. Please get into your book. केही कुरामा पनि मन लगाउनु, ध्यान दिनुलाई गेट इन्टु भन्छ। कृपया आफ्नो काममा मन लगाउनुहोस्। Please get into your work. कृपया आफ्नो पढाइमा मन लगाउनुहोस्। Please get into your study. कृपया आफ्नो कर्तव्यमा ध्यान दिनुहोस्। Please get into your duty. Please get into your duty. आफ्नो ड्युटीमा मन लगाउनुहोस्। यस्तो होस्। अरू के होला? हजुरहरूले पनि सम्झिन सक्नुहुन्छ।
चिसो
गेट रिड अफ, छुटकारा पाउनु।
हो।
Get rid of.
Get rid of,
कत्रो लामो हुन्छ नि सर।
छुटकारा पाउनु। म यो समस्याबाट कहिले छुटकारा पाउला भन्दा कसरी भन्ने? कहिले छुटकारा पाउला भन्दा कसरी भन्ने होला?
When I get rid from this
When will I
will I get a
get rid of this problem?
this
म यो समस्याबाट कहिले छुटकारा पाउला? When will I get rid of this problem? उसले ऋणबाट छुटकारा पायो। उसले ऋणबाट, ऊ ऋणबाट मुक्त भयो।
पायो। He got
उसले ऋणबाट छुटकारा पायो अथवा ऊ ऋणबाट मुक्त भयो।
He got rid of
He got rid of
loan.
Loan अथवा डेब्ट। ऊ ऋणबाट मुक्त भयो। He got rid of a loan भन्दा पनि भयो। Get rid of भनेको यसरी छुटकारा पाउनु। I got rid of my problem. म समस्याबाट मुक्त भएँ।
He got rid of
Got rid of
debit के सरी?
Debt. Debt.
Debt.
Yes, ऋण।
कर्जा।
DBT.
Why don't you get rid of this problem? तिमी यो समस्याबाट किन छुटकारा पाउन्नौ? Don't you get rid of this problem? कस्तो हुन्छ?
क्रम। सर, आजलाई यति गरौँ, सक्यो।
चारवटा अब दुई तिनवटा छ।
भोक लाग्न थाल्यो कि सर।
सुरु गर्नु। अब सजिलो छ, मैले खासै सेन्टेन्स बनाउनु परेन यसमा। गेट टुगेदर यो त थाहा छ।
हजुर, गेट टुगेदर।
होइन, गेट टुगेदर भनेको सँगसँगै के अरे, गेट टुगेदर
भेला हुनु।
सँगसँगै आउनु होइन, सँगसँगै भेला हुनु, सँगसँगै हुनु भनौँ न होइन, सँगसँगै हुनु। We are getting together, get together party भन्छ नि।
हजुर।
गेट टुगेदर पार्टी भनिन्छ। We have a get together party.
सँगसँगै।
सँगसँगै हुने पार्टी। त्यस्तै अर्को हो गेट आफ्टर भन्ने हुन्छ। गेट आफ्टर भनेको के होला? पछि लाग्नु, पछि लाग्नु मतलब why are you getting after me, why are you getting after me, तिमी मेरो पछि किन लाग्दैछौ? Why are you getting after me, he is getting after me, ऊ मेरो पछि लाग्दैछ। गेट ओभर विथ, कठिन काम सम्पन्न गर्नु, कठिन काम सम्पन्न गर्नु। Okay, I got over with that work, मैले त्यो कठिन काम सम्पन्न गरेँ। अर्को छ get ahead.
Get over with, over with 19.
Ahead अघि बढ्नु, सफल हुनु।